धन्यवाद। महिमा होस् तपाईँलाई यीशुको नाउँमा, आमेन, आमेन। प्रभु यीशुलाई महिमा। धैर्यताको साथ हामी उहाँको वचनबाट हेरौँ है। मत्ती 14 अध्यायबाट हामी आज हेर्नेछौँ। अनि आजको वचनको शीर्षक मैले तपाईँहरूको बिचमा येशूलाई हेरौँ भन्ने शीर्षक लिएर आएको छौँ। अनि त्यसकै विषयमा हामी हेर्नेछौँ। आमेन। आउनु 14लाई हेरौँ, मत्ती 14को 22बाट यहाँनिर। उहाँले भिडलाई बिदा गर्नुहुँदा चेलाहरूलाई डुङ्गामा चढी उहाँभन्दा पहिले पारिपट्टि जान लगाउनुभयो। भिडलाई बिदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लनुभयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो। तर डुङ्गा त्यति बेलासम्म किनारदेखि समुद्रमा धेरै टाढा पुगिसकेको थियो। अनि हावा उल्टो बहेको हुनाले डुङ्गा छालको चपेटामा परेको थियो। बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो। जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहेको देखे, तब डराएर तिनीहरूले भने, "यो त भूत हो।" र तिनीहरू डरले चिच्याए। तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, "साहस गर, म नै हुँ, नडराऊ।" आमेन। प्रभु येशूलाई महिमा। हामीले यो पढिरहेको छौँ। जब मैले यो बाइबलको यो पद यो पढ्दै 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 आएँ, हामी यसलाई कन्टिन्यू गर्नेछौँ, तर यहाँनिर हामी एकछिन हेरौँ। जब मैले यो पढ्दै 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 आएँ, यहाँनिर चेलाहरूको डुङ्गालाई उनीहरू छालको चपेटामा पर्यो। अनि यहाँनिर मैले पाएँ कि प्रभु येशू ख्रीष्ट समुद्रमाथि हिँड्दै आइरहनु भयो। समुद्रमाथि प्रभु येशू ख्रीष्ट हिँड्दै आइरहनु भयो। उहाँले सिकाउनुहुन्न परदेखि बाकटे हान भनेर, तर मैले जब यो पढ्दै आएँ, पढ्दै गएँ, प्रभु येशू ख्रीष्ट त्यही समुद्रमाथि हिँड्दै आउनुभयो। आमेन। तपाईँले कति कुराहरू तपाईँले मिस गर्दै हुनुहुन्छ या तपाईँले के गर्दै हुनुहुन्छ, याद गर्नुहोस् प्रिय। तपाईँ डराउँदै हुनुहुन्छ, के कुराबाट डराउँदै हुनुहुन्छ? तपाईँ भविष्यको लागि डराउँदै हुनुहुन्छ? तपाईँ डराउँदै हुनुहुन्छ आफ्नो स्वास्थ्यको लागि? तपाईँले के आफ्नो प्रोजेक्ट गर्दै हुनुहुन्छ, त्यसको लागि तपाईँले डराउँदै हुनुहुन्छ? आउँदोवाला भविष्यमा तपाईँले के गर्न लाग्दै हुनुहुन्छ, तपाईँ त्यसको लागि डराउँदै हुनुहुन्छ? के तपाईँले योजना गर्दै हुनुहुन्छ? तपाईँ के को लागि डराउँदै हुनुहुन्छ? या तपाईँ आफ्नो परिवारको लागि डराउँदै हुनुहुन्छ, बालबच्चाको लागि कस्तो हुन्छ भनेर, मेरो श्रीमान श्रीमती कस्तो हुन्छ? तपाईँलाई थाहा छ, जब चेलाहरू डराइरहेको थियो नि, त्यही समुद्रको माथि भएर उहाँ आउनुभयो। तपाईँको हरेक सिचुएसनको माथि प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँले याद गर्नुहोस्, जब प्रभु येशू ख्रीष्ट यहाँनिर आउनुभएको, जब उनीहरू डराइरहेको थियो, त्यो छालदेखि, त्यो समुद्रदेखि डराइरहेको थियो, तर त्यही समुद्रमाथि भएर उहाँ आउनुभएको छ। त्यसको मतलब उहाँको पाउमुनि नि सबै कुरा छ क्या हो। उहाँदेखि माथि अरू केही पनि छैन प्रिय, तर येशूको पाउमुनि सबै कुरा छ। के कुरादेखि डराउँदै हुनुहुन्छ? त्यो नि येशू ख्रीष्टभन्दा माथि छैन, तर त्योभन्दा माथि चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। Praise the Lord. अनि तपाईँले यहाँनिर पाउनुहुन्छ, यहाँनिर तिनीहरू डराए, तर येशू ख्रीष्ट त्यहाँ माथि भएर आउनुभयो। अनि उहाँले भन्नुहुन्छ, मलाई यहाँनिर आइपुगेँ के हो फेरि म? तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, "साहस गर, म नै हुँ, नडराऊ।" उहाँ हाम्रो प्रभु येशू ख्रीष्ट कस्तो उहाँ भन्छ नि, उहाँ इन कन्ट्रोल। नेपालीमा के भन्छ त्यसलाई? मैले भन्न चाहेको के छ भने प्रिय मण्डली, आज प्रभु येशू ख्रीष्ट तपाईँलाई भन्दै हुनुहुन्छ, तपाईँ कस्तो सिचुएसनमा हुनुहुन्छ? तपाईँ डराउँदै हुनुहुन्छ तपाईँको सिचुएसनबाट, तर उहाँले आज पनि तपाईँलाई भन्दै हुनुहुन्छ, साहस गर। आमेन। मैले तपाईँलाई भनिरहेको छु कि तपाईँको हरेक सिचुएसनहरूभन्दा माथि चाहिँ नि प्रभु येशू हुनुहुन्छ, उहाँ हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि मण्डली, हामी डराउँदैनौँ। Praise the Lord. हामी डराउँदैनौँ। आमेन, आमेन। Praise the Lord. Continue हामी गरौँ न। 28। पत्रुसले उहाँलाई भने, "हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्।" उहाँले भन्नुभयो, "आऊ।"
Praise the Lord. प्रभु येशू ख्रीष्टलाई चिनिहाल्यो पत्रुसले, उहाँ येशू हुनुहुँदो रहेछ भनेर। अनि जब उसले भन्यो, तपाईँ नै हुनुहुन्छ भने मलाई पानीमाथि आउने आज्ञा दिनुहोस्। प्रभु येशू ख्रीष्टले, होइन होइन पत्रुस, तिमी त्यहीँनिर बस, किनभने तिमी सक्दैनौ। जब यहाँनिर पत्रुसले तपाईँ नै हुनुहुन्छ भने मलाई आउनु दिनुहोस्, आज्ञा गर्नुहोस् न, उहाँले जब भने नि पत्रुसले, प्रभु येशू ख्रीष्टले यहाँनिर भन्दै हुनुहुन्छ, आओ। आमेन। जब आओ भन्ने मैले शब्द सुने नि, वाह। आज पनि म तपाईँलाई बताउन चाहन्छु, प्रभु येशू ख्रीष्टले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। सुन्दै हुनुहुन्छ? उहाँले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। यदि तपाईँ बोझले दबिएका हुनुहुन्छ भने उहाँले तपाईँलाई बोलाउँदै हुनुहुन्छ, आओ। यदि तपाईँ अशान्तिमा बस्दै हुनुहुन्छ भने उहाँले तपाईँलाई बोलाउँदै हुनुहुन्छ, आओ। यदि तपाईँ ऋणमा डुबेको हुनुहुन्छ भने उहाँले तपाईँलाई बोलाउँदै हुनुहुन्छ, आओ। यदि तपाईँ सिचुएसनहरूमा तपाईँ गुज्रिरहनु भएको छ र अशान्ति तपाईँ हुनुहुन्छ भने उहाँले तपाईँलाई नि बोलाउँदै हुनुहुन्छ, आओ। जब म यहाँनिर पढ्दै पढ्दै अध्ययन गर्दै आइपुगेँ नि, जब उहाँले आओ भनेको शब्द मैले भित्र मैले त्यसलाई उहाँसँग मैले बात गर्दै थिएँ यो पढ्दै, तपाईँलाई थाहा छ हाम्रो हरेक सिचुएसनहरूमा नि उहाँबाटको एउटा शब्द नै काफी छ, एउटा शब्द नै काफी छ। उहाँले भन्दै हुनुहुन्छ आओ। Praise the Lord. अनि यहाँनिर पहिलो थेसलोनिकीको पुस्तकमा हामी हेरौँ त, पहिलो थेसलोनिकी 5:24 यसरी भन्छ, तिमीहरूलाई बोलाउनु हुने विश्वासयोग्य हुनुहुन्छ, उहाँले यो गर्नु नै हुनेछ। जसले तपाईँ र मलाई आऊ भनेर बोलाउँदै हुनुहुन्छ नि, उहाँ विश्वासयोग्य हुनुहुन्छ अनि उहाँले गर्नु नै हुन्छ। कसरी तपाईँले बुझ्दै हुनुहुन्छ मलाई थाहा छैन, तर जब चेलाहरूले यस चेला पत्रुसलाई प्रभु येशू ख्रीष्टले यो पत्रुसले तपाईँ हुनुहुन्छ भने मलाई आउने आज्ञा दिनुहोस् जब भने नि, प्रभु येशू ख्रीष्टले आऊ भन्नुभयो। आज पनि तपाईँलाई उहाँले बोलाउँदै हुनुहुन्छ। आउने या नआउने चोइसेस तपाईँको हातमा छ। तर हामीले यो पहिलो थेसलोनिकीको पुस्तक हामीले हेऱ्यौँ कि जसले तपाईँ र मलाई बोलाउनु भएको छ नि, उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ अनि उहाँले गर्नु नै हुनेछ। सानो सानो कुराहरू आउँछ कतिचोटि, कतिचोटि या पहाड जस्तै कुराहरू पनि आउँछ, तर जब तपाईँ र म साहस गर्छौँ नि, त्यही घडी उहाँले तपाईँ र मलाई त्यो कुराबाट मुक्त गर्नुहुन्छ। तर साहस चाहिँ तपाईँ र मैले गर्नु पर्यो। सुन्दै हुनुहुन्छ? साहस चाहिँ तपाईँ र मैले गर्नु पर्यो। तपाईँले पाउनुहुन्छ प्रेरितको पुस्तकमा एउटा घटना तपाईँले पाउनुहुन्छ। यहाँनिर यो पावल र सिलास भन्ने दुईजना व्यक्ति छ। यी व्यक्तिहरूलाई उनीहरू झेलखानामा परेका हुन्छन्, तर झेलखानामा पनि उनीहरूले के गर्छ भने उनीहरूले प्रार्थना गर्छ अनि प्रभुको भजनहरू गाउँछ। अब उनीहरू यस्तो स्थितिमा छ तरै पनि उनीहरूले प्रार्थना गर्छ, बाइबलले भन्छ, अनि के गर्छ अरे, परमेश्वरको भजन गाउँछ। अनि जब उनीहरूले प्रार्थना गर्छ, परमेश्वरको भजन गाउँछ, त्यहाँनिर भुइँचालो जान्छ अनि भुइँचालो गएर सबै त्यो झेलखानाको सबै ढोकाहरू उग्रिन्छ अनि त्यहाँनिर उनीहरूको साङ्लाहरू पनि खोलिन्छ, उनीहरूको बन्धनहरू सबै खोलिन्छ। अनि त्यहाँनिर यस्तो हुन्छ, त्यहाँको जुन हाकिम हुन्छ त्यो हाकिमले सबै ढोकाहरू खुल्ला देख्दाखेरि, सबैको बन्धनहरू खोलिँदाखेरि उसले देख्दाखेरि अब सबै झ्यालारीहरू, यो झ्यालमा बस्ने सबै झ्यालारीहरू भागिसकेछ भनेर उसले अपहत्या गर्ने सोच गर्छ। तर यो देखेर पावलले हपारेर उसलाई भन्छ, तिमीले आफूलाई केही नष्ट नगर, हामी सबै यहीँ नै छौँ। तपाईँले यहाँनिर मैले बताउन चाहेको के कुरा छ भने नै प्रिय, आज मैले तपाईँलाई अघिदेखि भनिरहेको छु अनि प्रभु येशू ख्रीष्टले पनि यहाँ भन्दै हुनुहुन्छ, साहस गर, म नै हुँ, नडराऊ। यो चाहिँ नि यो यस्तै स्थितिमा, यस्तै सिचुएसनमा तपाईँले गरून् भन्ने उहाँ चाहनुहुन्छ। पावल र सिलास यो स्थितिमा पनि उनीहरूले परमेश्वरको भजन गाइरहेको छ र प्रार्थना गरिरहेको छ। अनि यही सिचुएसनमा, यस्तै सिचुएसनहरूमा तपाईँ र म नि साहस गरौँ। उहाँ चाहनुहुन्छ, उहाँले भन्न चाहेको यस्तै सिचुएसनहरूमा हो। अनि तपाईँलाई याद छ, तपाईँले याद गर्नुभयो, पावल र सिलास त्यस्तो सिचुएसनमा हुँदाखेरि पनि उनीहरूको इन्टेन्सन, उनीहरूको मोटिभ, उनीहरूको उद्देश्य यो थिएन कि अब हामी प्रार्थना गर्छौँ, अब हामी परमेश्वरको भजन गाउँछौँ, त्यहाँदेखि भूकम्प आउँछ अनि यो सबै झेलखानाको ढोकाहरू खोलिन्छ, हाम्रो बन्धनहरू खोलिन्छ, अनि यहाँदेखि हामी कुलेलाम ठोक्छौँ भन्ने उनीहरूको त्यो यो थिएन, उनीहरूको इन्टेन्सन यो थिएन। प्रिय, मैले बताउन चाहेको के छ भने नि प्रिय, हामी जस्तो सुकै स्थितिमा पनि, जस्तो सुकै सिचुएसनमा पनि हामी आउन यिनीहरूले चाहिँ प्रार्थना गरौँ, परमेश्वरको भजन गाउँ। आमेन। उनीहरूको इन्टेन्सन यो थिएन के हो। यदि पावल र सिलासको इन्टेन्सन, उनीहरूको लक्ष्य यो थियो भने त्यो सबै झ्यालखानाको ढोकाहरू खोलेर उनीहरूको बन्धनहरू खोलिने बित्तिकै कुलेलाम ठोकिहाल्थ्यो नि, होइन? हो कि होइन भन्नुहोस् त? तर उनीहरू सबै, उसले अघि मैले तपाईँलाई भनिनँ, उसले भन्छ, पावलले भन्छ, तपाईँले नाश नगर्नुहोस् आफूलाई, आफूलाई तपाईँले कष्ट नदिनुहोस्, हामी सबै यहीँनिर छौँ। त्यसै कारणले गर्दाखेरि यो साहस गर, म नै हुँ, नडराऊ भन्नुभएको चाहिँ यस्तै सिचुएसनमा हो क्या। पावल र सिलास जुन सिचुएसनमा तपाईँले देख्नुभयो, तरै पनि उनीहरूको मुखबाट निस्किँदैछ परमेश्वरको भजन, तरै पनि उनीहरूको मुखबाट निस्किँदैछ प्रार्थना। आमेन। अब हाम्रो 30 र 31 हामी हेरौँ है, कन्टिन्यू हामी त्यसलाई आज हामी मत्ती 14को 22बाट कन्टिन्यू हेरिरहेको छौँ। हामी 30 र 31मा आइपुग्यौँ। आउनुहोस् हामी यसलाई हेरौँ। तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यौ? तपाईँले याद गर्नुभएको छ यहाँनिर जब पत्रुसले येशू ख्रीष्टतर्फ उसले हेरिरहेको थियो, जब उसको नजर येशूसँग थियो नि, ऊ त पानी माथि पो थियो त। तर अलिकति पछाडि चाहिँ उसले बतास जोडले चलेको देखेको कारणले गर्दा उसमा डर छायो अनि ऊ बिस्तारै पानीमा डुब्न थाल्यो। तर एज लङ एज उसको फोकस येशूसँग थियो नि, ऊ त पानीमाथि नै थियो। जबसम्म उसको नजर येशूसँग थियो नि, येशूलाई उसले हेरिरहेको थियो नि, तबसम्म त ऊ पानीमाथि नै थियो। तर जब बतास जोडले चलेको उसले देख्यो नि, अनि चाहिँ उसमा डर आयो, त्यहाँदेखि ऊ बिस्तारै डुब्न लाग्यो। त्यसै कारणले गर्दा विश्वासी मण्डली, म तपाईँलाई बताउन चाहन्छु, तपाईँ पानीमाथि हिँड्न चाहनुहुन्छ? तपाईँको हरेक सिचुएसनमाथि तपाईँ माथि हिँड्न चाहनुहुन्छ? यदि तपाईँ हिँड्न चाहनुहुन्छ भने नि तपाईँको फोकस चाहिँ येशूसँग हुनु नै पर्छ। तपाईँको नजर चाहिँ नि खालि येशूमा हुनुपर्छ। तपाईँको यहाँ के भइरहेको छ, त्यहाँ के भइरहेको छ, अथवा उसले के भन्यो या फल्नाले के भन्यो, ढिस्काले के भन्यो, त्यो कुरामा होइन। तर यदि तपाईँको पानीमाथि हिँड्न चाहनुहुन्छ भने नि, पानीमाथि तपाईँ हिँड्न चाहनुहुन्छ भने नि, you must look to Jesus. तपाईँले येशूलाई हेर्नुपर्छ प्रिय। हिब्रू 12:2 हामी हेर्नेछौँ यहाँनिर। हिब्रू 12:2 हामी पाउँछौँ, विश्वासको सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ। आमेन। आज हाम्रो फोकस कहाँ छ प्रिय? हामी कसलाई हेरिरहेको छौँ? कतिचोटि हामी तपाईँको उत्तर चाहिँ नि येशूबाट आउँछ। तपाईँको हरेक कुरामाथि यदि तपाईँ हिँड्न चाहनुहुन्छ भने नि तपाईँ र मैले येशूलाई हेर्नु नै पर्छ प्रिय। हामीले येशूलाई मात्र, केवल येशूलाई मात्र हामी हेरौँ प्रिय। आमेन। जबसम्म पत्रुसले येशूलाई हेरिरहेको थियो नि, तबसम्म ऊ त पानीमाथि थियो। त्यसै कारणले गर्दा जबसम्म तपाईँ र म येशूलाई हेरिरहेको छु नि, तपाईँलाई म भन्न चाहन्छु, तपाईँ र म नि पानीमाथि हिँड्न सक्छौँ। हाम्रो हरेक सिचुएसनमाथि तपाईँ र म हिँड्न सक्छौँ, तर हाम्रो नजर चाहिँ येशूमा राखौँ। आमेन। नेक्स्ट हाम्रो यो एउटा अर्को भजन सङ्ग्रहको पुस्तकले यसरी भन्छ, 34:5ले, उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन्। आमेन। उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन्। अनि बाइबलले कन्टिन्यू भन्छ, र उनीहरूको शिर शर्मले कहिले पनि झुक्ने छैन। यदि तपाईँले भन्नुहुन्छ मलाई डुङ्गाबाट पाइला निकाल्नु डर लाग्छ, तपाईँले मलाई भन्नुहुन्छ भने तपाईँ त्यसकै लागि तपाईँ हुनुहुन्छ, त्यति नै, त्यही डुङ्गाभित्रकै लागि तपाईँ हुनुहुन्छ, त्यसकै लागि तपाईँ योग्यको हुनुहुन्छ। यदि तपाईँ डुङ्गाभित्रै बसिरहनुहुन्छ सधैँ, त्यही डुङ्गा, सधैँ त्यही डुङ्गा हो, होइन, त्यही खानेकुरा हो, त्यही चलाउने कुरा हो, अब के भनौँ, सबै कुरा same same, all same, all same, all same, त्यही सधैँ त्यही हो। अनि तपाईँलाई बोरिङ लागिरहेको छ, सधैँ त्यही हो, त्यही डुङ्गा हो। अरे एउटा काम गर्नुहोस् न तपाईँले, त्यहाँबाट कसरी हुन्छ, बिस्तारै तपाईँले आफ्नो खुट्टालाई नि बिस्तारै भए पनि तपाईँले निकाल्नुहोस् के, right there where God shows up. सायद तपाईँलाई लाग्दो होला, सायद तपाईँलाई लाग्छ होला, होइन, तपाईँलाई के थाहा मेरो सिचुएसन? तपाईँले मलाई भन्नुहुन्छ होला, तपाईँलाई के थाहा मेरो सिचुएसन, म कस्तो सिचुएसन भएर गइरहेको छु। हुन्छ र यस्तो कुरा पनि? यस्तो कुरा साँच्चै रियालिटी हुन्छ र? उहाँले गर्नुहुन्छ र? तपाईँको प्रश्न छ होला, तपाईँले प्रश्न गर्नु, सायद प्रश्न उठ्छ होला, उहाँले गर्नुहुन्छ। यदि तपाईँको प्रश्न यो छ भने म तपाईँलाई भन्छु, यस, उहाँले गर्नुहुन्छ। हो, उहाँले गर्नुहुन्छ। जसरी अघि छालको चपेटामा उनीहरूको डुङ्गा परेको थियो, तर राइट there प्रभु येशू ख्रीष्ट आउनुभयो, हो कि होइन भन्नुहोस् त? मैले भने नि, हाम्रो प्रभु येशू ख्रीष्ट कस्तो कस्तो महान हुनुहुन्छ क्या हो। जब आवश्यकता पर्छ नि, जब त्यस्तो सिचुएसन आउँछ नि, उहाँ त्यतिखेर नै सो अप हुनुहुन्छ, बुझ्नुभयो? त्यतिखेर नै उहाँ आउनुहुन्छ। मलाई एक किसिमको माइन्डमा नि, जब उहाँको वचन पढ्दाखेरि नि, यस्तो माइन्डमा यस्तो इमेज मलाई यो आउँछ क्या हो। जब पऱ्यो, उनीहरूको डुङ्गा छालको चपेटामा पऱ्यो नि, उहाँ त्यतिखेर सो अप हुनुभयो, त्यहाँनिर उहाँ आउनुभयो, आउनुहुन्छ। यस, उहाँ आउनुहुन्छ। तपाईँले अर्को घटना पाउनुहुन्छ बाइबलमा, तपाईँले प्रेरितको पुस्तकमा तपाईँले पाउनुहुन्छ। यहाँ प्रेरितको पुस्तकमा तपाईँले पाउनुहुन्छ, एकजना यो साउल भन्ने एकजना व्यक्ति हुन्छ। यो साउलले प्रभु येशू ख्रीष्टको चेलाहरूलाई नि सताउने काम गर्थ्यो। अनि उसले प्रभु येशू ख्रीष्टको चेलाहरूलाई मार्नसम्म ऊ पछि हट्दैन थियो। त्यही क्रममा ऊ प्रभु येशू ख्रीष्टको चेलाहरूलाई सताउनको लागि ऊ दमस्कसको बाटो भएर ऊ गइरहेको हुन्छ। जब ऊ चेलाहरूलाई, येशूको चेलाहरूलाई सताउनको लागि दमस्कसको बाटो भएर गइरहेको हुन्छ यो साउल, तब ऊ जाने क्रममा एकैचोटि स्वर्गीयबाट एउटा ज्योति आउँछ अनि त्यो ज्योतिले उसको वरिपरि ढाक्छ। जब त्यो ज्योतिले उसको वरिपरि ढाक्छ, उसले देख्नै सक्दैन अगाडिको कुराहरू। अनि ऊ त्यहाँदेखि लडी पठाउँछ। जब ऊ त्यहाँदेखि लडी पठाउँछ नि, उसले एउटा आवाजले सुन्छ, "साउल, साउल, तिमी मलाई किन सताउँदछौ?" उसले भन्छ, "हजुर, तपाईँ को हुनुहुन्छ?" अनि फेरि उहाँले भन्नुहुन्छ, "म येशू ख्रीष्ट, जसलाई तिमी सताउँदैछौ।" तपाईँले के बुझ्दै हुनुहुन्छ प्रिय? उहाँ आइपुग्नुहुन्छ।
तपाईँको सिचुएसन तपाईँले भन्नुहुन्छ होला मलाई, तपाईँलाई के थाहा म कस्तो सिचुएसनमा भइरहेको छु, कसरी उहाँ हुन्छ, आउनुहुन्छ र आउनुहुन्छ। म अचम्मै लाग्छ के हो, जब उहाँको वचन पढ्दाखेरि मैले अघि तपाईँले भने नि, म एकदम कल्पना गर्ने गर्छु क्या, सताउन गइरहेको थियो, तर बिचैमा प्रभु येशू ख्रीष्टले साउललाई रोक्नुभयो। उहाँले भन्दै हुनुहुन्छ, साउल साउल तिमी मलाई किन सताउँदैछौ? जुन कुराले तपाईँलाई सताएको छ नि, त्यो उहाँलाई नै सताएको हो। बुझ्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? जब साउलले भन्यो तपाईँ को हुनुहुन्छ, अनि उहाँले भन्नुहुन्छ म येशू ख्रीष्ट जसले तिमी सताउँदैछौ। त्यही कारणले गर्दाखेरि तपाईँको सिचुएसन तपाईँलाई लाग्छ होला यो मेरो मात्र सिचुएसन हो भनेर, आफै ह्यान्डल गर्न खोज्नुहुन्छ होला, म एक्लो छु यो सिचुएसनमा, यो मेरो मात्र तपाईँले लाग्छ होला, यो मलाई मात्र हो, यो मेरो हो तपाईँलाई लाग्छ होला। तर म तपाईँलाई भन्न चाहन्छु, त्यो नि उहाँको पनि हो। सुन्दै हुनुहुन्छ? उहाँको पनि हो। यहाँनिर भन्दैछ जसलाई तिमी सताउँदैछौ म त्यही हो। के उसले फिजिकल प्रभु येशू ख्रीष्टलाई सताएको थियो र साउलले? होइन त, सताएको थिएन त प्रभु येशूलाई त। फिजिकल गएर प्रभु येशू ख्रीष्टलाई साउलले सताएको हो र? थियो र? थिएन त। पानीमाथि हिँड्नु चाहनुहुन्छ भने तपाईँले हिम्मत चाहिँ गर्नु पर्यो, डुङ्गाबाट आफ्नो पाइलालाई निकाल्नु चाहिँ तपाईँले हिम्मत गर्नु पर्यो। निकाल्नुहोस् प्रिय, बिस्तारै हुन्छ। जब तपाईँले बिस्तारै निकाल्नुहुन्छ नि, प्रभु येशू ख्रीष्ट तपाईँलाई डुब्न दिनुहुन्न, डुब्न दिनुहुन्न। हिम्मत चाहिँ गर्नु पर्यो। होइन म यहीँ बस्न चाहन्छु, यहीँ बस्न चाहन्छु, होइन, निकाल्नुहोस्। आमेन। Jesus Lord, hallelujah, Jesus, Jesus. त्यसै कारणले गर्दा प्रिय म तपाईँलाई बताउँछु, जब तपाईँ र म आफ्नो पाइलालाई निकाल्छौँ नि, अनि उहाँले हाम्रो जीवनमा काम गर्नुहुन्छ। तपाईँले भन्नुहुन्छ होला, होइन प्रभु, पहिला तपाईँले मलाई देखाउनुहोस् अनि मात्र म यहाँदेखि डुङ्गादेखि पाइला निकाल्छु। तपाईँले भन्नुहुन्छ होला, होइन प्रभु, तपाईँले मलाई पहिला देखाउनुहोस् अनि मात्र म यो डुङ्गादेखि पाइला निकाल्छु। No, no, no. यदि अब्राहमलाई परमेश्वरले भन्नुभयो, उत्पत्ति 12:1 परमप्रभुले अब्राहमलाई यसरी भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरा पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। सुन्नुभयो? परमेश्वरले अब्राहमलाई भन्दै हुनुहुन्छ, तेरो देश, तेरो कुटुम्ब अनि तेरो पिताको घर छाडेर म तँलाई जुन देश देखाउँछु त्यो जा। परमप्रभुले अब्राहमलाई भन्नुभयो। त्यसै कारणले गर्दाखेरि तपाईँले पहिला प्रश्न गर्नु पाउनुहुन्न, प्रभु मलाई पहिला देखाउनुहोस् अनि म यहाँ डुङ्गाबाट खुट्टा निकाल्छु, तपाईँले नभन्नु। यदि अब्राहमले पनि प्रभु मलाई पहिला तपाईँले देखाउनुहोस् अनि म यो छाडेर जान्छु, नो, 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 नो। जब परमप्रभुले भनेको वचनलाई सिरोपर गरेर नि अब्राहम निस्क्यो नि, त्यहाँदेखि अब्राहमले देख्यो उसको जीवनमा त्यो आशिषहरू। त्यसै कारणले गर्दा यहाँ अब्राहमले भनेन, हे परमेश्वर पहिला मलाई तपाईँले देखाउनुहोस् अनि म त्यहाँदेखि हिँड्छु। अनि त्यसै कारणले म तपाईँलाई यो बताउँछु प्रिय, यदि तपाईँ यो डुङ्गामा तपाईँलाई सधैँ त्यही, सधैँ त्यही हो, सधैँ त्यही कुरा, जहिले पनि त्यही खाना, त्यही लगाउने कपडा, अनि त्यही कुरा सधैँ same, all same, all same, अनि तपाईँलाई बोरिङ लाग्यो भने नि एउटै कुरा तपाईँले गर्नुहोस्, हिम्मत गर्नुहोस्, बिस्तारै भए पनि पाइला चाहिँ चाल्नुहोस्। आमेन। अनि परमप्रभुले तपाईँलाई देखाउनुहुन्छ। आमेन। अब विश्वासको पाइलालाई अगाडि बढाउने हाम्रो दिनहरू आएको छ। विश्वासको पाइलालाई अगाडि बढाउने दिनहरू आएको छ। अनि त्यो हामी कसरी गर्न सक्छौँ? मात्र हामी येशूलाई हेरेर मात्र गर्न सक्छौँ प्रिय। जबसम्म हामी येशूलाई हेर्छौँ नि, तबसम्म तपाईँ र मलाई कुनै कुराले पनि लडाउन सक्दैन। अब विश्वासको पाइलालाई अगाडि बढाउने दिन आएको छ। त्यसै कारणले गर्दाखेरि आज उहाँ चाहनुहुन्छ तपाईँले आफ्नो विश्वासको पाइलालाई एक कदम गर्दै बिस्तारै, दुई कदम गर्दै बिस्तारै तपाईँले बढाएको उहाँ चाहनुहुन्छ विश्वासको पाइलालाई। सबैले एकचोटि भन्नु त, विश्वासको पाइला। आमेन। विश्वासको पाइला अब हामीले बढाउने समय आएको छ। त्यसै कारणले गर्दाखेरि विश्वासको पाइलालाई बढाउने समय आएको छ। मर्कुस 11:23 ले यसरी भन्छ, हामी हेरौँ त मर्कुस 11:23। यहाँनिर यसरी भन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई उखेलेर त्यो समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। आमेन। नेक्स्ट भर्स हामी हेरौँ, मर्कुस 9:23। यहाँनिर प्रभु येशूले भन्नुभयो, येशूले तिनलाई भन्नुभयो, तपाईँले सक्नुहुन्छ भने के भनेको? विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ। तपाईँले एउटा घटना पाउनुहुन्छ। याइरस भन्ने एकजना व्यक्ति छ। यो याइरस भन्ने प्रभु येशू ख्रीष्ट भएको ठाउँमा आउँछ अनि प्रभु येशू ख्रीष्टलाई याइरसले भन्छ, मेरो छोरी बिरामले सिकिस्त भएको छ, मर्नै लागेको छ, तपाईँ आइदिनुहोस् अनि आफ्नो हात राखेर उसको लागि तपाईँले प्रार्थना गरिदिनुहोस् र ऊ निको होस् अनि बाँचोस् भन्छ याइरसले। प्रभु येशू ख्रीष्ट याइरसको घरमा जाँदै गर्नुहुँदाखेरि यहाँ बिचमा अब कति कुराहरू भयो। यहाँनिर भिडहरूले प्रभु येशू ख्रीष्टलाई पछ्यायो। अब यहाँनिर ऊ जाँदै हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट र याइरसको घरमा जाँदै हुनुहुन्छ। बिचमा धेरै कुराहरू भयो। त्यहाँनिर भिडहरूले उहाँलाई पछ्यायो। अनि त्यहाँदेखि अर्को एकजना स्त्री पनि आयो त्यो बाटोको बिचमा। त्यो चाहिँ 12 वर्ष देखि उसले, 12 वर्ष अगाडिदेखि उसलाई अब खुन बग्ने रोग लागेको स्त्री पनि आयो। यो सबै कुराहरू त्यहाँनिर भयो। सबै कुराहरू गर्दै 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 उहाँ जाँदै हुनुहुन्छ बाटोमा। तर फेरि अर्को एकजना व्यक्ति यहाँनिर आउँछ। यो व्यक्तिले चाहिँ यस्तो समाचार ल्याउँछ, याइरस र प्रभु येशू ख्रीष्ट जाँदै गर्नुहुँदाखेरि, अब तिमीले गुरुज्यूलाई दुःख नदिनु, तिम्रो छोरी मरिसक्यो। यस्तो समाचार लिएर आउँछ एकजना व्यक्तिले। तर प्रभु येशू ख्रीष्टले यहाँनिर भन्नुहुन्छ, मर्कुसको पुस्तकमा हामी हेरौँ न के भन्नुहुन्छ, 5:36 प्रभु येशूले यसरी भन्नुहुन्छ, तर तिनीहरूले गरेका कुराहरूलाई ध्यान नदिई येशूले सभागारका शासकलाई भन्नुभयो, नडराऊ, विश्वास मात्र गर। जब यो समाचार लिएर आयो नि कसै व्यक्तिले, अब तिमीले गुरुज्यूलाई दुःख नदिनु, तिम्रो छोरी मरिसक्यो। प्रार्थना गर्नु जाँदै हुनुहुन्छ याइरससँग प्रभु येशू, तर यो समाचार आयो। तर प्रभु येशू ख्रीष्टले यहाँनिर के भन्दै हुनुहुन्छ? उहाँले अरूको कुरालाई ध्यानै दिनु भएन। उहाँले भन्दै हुनुहुन्छ, विश्वास मात्र गर। आमेन। विश्वास मात्र गरौँ प्रिय। आमेन। विश्वास मात्रै गरौँ। तपाईँ र मेरो जीवनमा के कुरा हुन्छ? तपाईँले अन्तिममा पाउनुहुन्छ, प्रभु येशू ख्रीष्टले यो अरूको कुरा ध्यानै दिनु भएन, तर प्रभु येशू ख्रीष्ट याइरससँग याइरसको घरमा जानु नै भयो। पुगेर जुन छोरी मरिसकेको थियो त्यो छोरीलाई उहाँले जीवित पार्नु नै भयो। तर एउटा कुरा तपाईँलाई थाहा छ, प्रभु येशू ख्रीष्टले नि जब यो छोरीको लागि, यो केटीको लागि प्रार्थना गर्नु जानुहुँदाखेरि अरू कसै मान्छेलाई भित्र लानु भएन घरभित्र, तर उहाँले आफ्नो त्यो छोरीको आमा बाबा र केही चेलाहरूलाई लगेर उहाँ त्यहाँभित्र जानुभयो। त्यसको मतलब नि यो अविश्वासी मान्छेहरू नि प्रभु येशू ख्रीष्टलाई चाहिँदैन। अविश्वास। त्यसै कारणले गर्दा उहाँ भन्दै हुनुहुन्छ, विश्वास मात्र गर। आमेन। अब हामी यो विश्वासी छौँ प्रिय, हामी फ्यामिली, हामी विश्वास गर्छौँ। हामी यो परिवार नै विश्वास, उहाँको वचनमाथि विश्वास गर्ने परिवार बन्नुपर्छ।
सुन्नुभयो? जे उहाँको वचनले भन्छ सो कुरालाई विश्वास गर्ने परिवार हामी बन्नुपर्छ। जब यहाँ पास्टर बाबाले उहाँको वचन, विश्वासको वचन बोल्नुहुन्छ, उहाँको वचन हो भने तपाईँले त्यो कुरामा विश्वास गर्नुहोस् प्रिय। जब तपाईँले विश्वास गर्नुहुन्छ नि, विश्वास गर्नेको निम्ति त सबै कुरा सम्भव छ। त्यसै कारणले गर्दा यहाँनिर प्रभु येशू ख्रीष्टले पनि भन्दै हुनुहुन्छ, विश्वास मात्र गर। यो मण्डली विश्वास, उहाँको वचनमाथि विश्वास गर्ने मण्डली बनाऊ। आमेन, आमेन। जब हामी यो गर्छौँ नि प्रिय, उहाँको वचनमाथि हामी विश्वास गर्छौँ नि, विश्वास गर्नेको निम्ति त सबै कुरा सम्भव छ। तपाईँको सङ्गतलाई नि अब तपाईँले अलिकति याद गर्नुहोस्। यदि अविश्वास गर्ने सङ्गत छ भने नि परै बस्नुहोस्, टाढै राख्नुहोस् तपाईँले त्यो सम्बन्धलाई। हाई हेलो, ए हो ठिकै छ, राम्रो हुन्छ, that's it. तपाईँ भन्नुहुन्छ हुन्छ, उहाँको वचनलाई, उहाँको वचन विश्वास गरेर तपाईँले भन्नुहुन्छ उहाँको वचनमा विश्वास राखेर हुन्छ, तर तपाईँको सङ्गतले भन्दैछ कसरी एभोइड गर्नुहोस् तपाईँले। मण्डली हामी विश्वास गर्ने व्यक्तिहरूलाई नि आफ्नो सङ्गतमा राखौँ। आमेन। विश्वास गर्ने व्यक्तिहरूलाई आफ्नो सङ्गतमा राखौँ। तपाईँ कति धेरै उहाँको वचनमा विश्वास गर्नुहुन्छ, तर तपाईँ यो ग्रुपमा जानुहोस् न जुन ग्रुपले उहाँको वचन विश्वासै गर्दैन, तपाईँलाई त्यस्तै बनाइदिन्छ। तर तपाईँसँग अलिकति भए पनि रायोको दाना भए पनि विश्वास छ, तर तपाईँ अझै यो फ्रेग्रेन्स अफ क्राइस्ट चर्चको विश्वासी जस्तै यो विश्वास भएको यो माहौलमा जानुहुन्छ नि, अझै तपाईँको विश्वास बढ्छ। तर अघि मैले तपाईँलाई भने चाहिँ तपाईँसँग विश्वास छ, तर यो विश्वास नगर्नेको ग्रुपमा जानुहोस् न, तपाईँको अलिकति रायोको दाना भएको विश्वास पनि कहाँ हराएर जान्छ। त्यसै कारणले गर्दा मण्डली विश्वास उहाँको वचनमा गरौँ। जब हामी उहाँको वचनमा विश्वास गर्छौँ नि, विश्वास गर्नेको निम्ति त सबै कुरा सम्भव छ। के कुराको लागि विश्वास गर्नुभएको छ, विश्वास गरिराख्नुहोस्। त्यस्तै सङ्गतमा तपाईँ रहनुहोस् प्रिय, त्यस्तै सङ्गतमा मैले भने तपाईँ रहनुहोस्, त्यही माहौलभित्र तपाईँ रहनुहोस्। फेरि धेरै आत्मिक भएर होइन उनीहरूलाई म जस्तै बनाउँछु भनेर भन्नुभयो भने प्रभु येशू ख्रीष्ट पनि नि, प्रभु येशू ख्रीष्टले पनि उहाँको होम टाउनमा उहाँले बिरामीहरूलाई जाति गर्नुदेखि बाहेक अरू ठुलो ठुलो आश्चर्य कर्महरू उहाँले गर्नै सक्नु भएन, किनभने तिनीहरूको अविश्वासको कारणले गर्दा। अनि तिनीहरूको अविश्वास देखेर उहाँ छक्क पर्नुभयो भन्छ बाइबलले। सुन्नुभयो? प्रभु येशू ख्रीष्टले आफ्नो होम टाउनमा नै केही बिरामीहरूलाई निको पार्नु बाहेक अरू ठुल्ठुलो आश्चर्य कर्म गर्नै भएन, गर्नै सक्नु भएन, किनभने तिनीहरूको विश्वासको कारणले भन्छ। अनि त्यहाँनिर बाइबलले भन्छ उनीहरूको अविश्वास देखेर उहाँ छक्क पर्नुभयो। त्यसै कारणले गर्दाखेरि यो अविश्वास गर्नेको ग्रुपमा आफूलाई धेरै तपाईँले आफूलाई धेरै नि तपाईँले नराख्नुहोस्, तर तपाईँले यो हेबिट बसाल्नुहोस् कि कसले मभन्दा ठुलो विश्वास गर्छ त्यो व्यक्तिसँग सङ्गत बढाउनुहोस् तपाईँले। आमेन, प्रेज the lord. तपाईँले आज विश्वास गर्दै हुनुहुन्छ होला, यो लेभलको विश्वास गर्दै हुनुहुन्छ होला, तर यो भन्दाखेरि माथिको लेभलको विश्वास गर्नेसँग आफ्नो सम्बन्धलाई तपाईँले बढाउनुहोस् प्रिय। जब तपाईँसँग रायोको दाना जति विश्वास छ नि, तपाईँले सङ्गत राख्नुहोस् न, तपाईँभन्दा ठुलो विश्वास गर्ने व्यक्तिसँग तपाईँको विश्वास बढ्छ। जब तपाईँको विश्वास बढ्छ नि, तपाईँले यो पहाडलाई उख्लेर समुद्रमा खस तपाईँले जब भन्नुहुन्छ त्यो खस्नेछ। आमेन। त्यसै कारणले गर्दाखेरि अब प्रभु येशू ख्रीष्ट आज यही चाहनुहुन्छ, यो डुङ्गाबाट तपाईँ र म अलिकति भए पनि, बिस्तारै भए पनि विश्वासको पाइलालाई अगाडि बढाउँ प्रिय। अनि येशूलाई हेरौँ। जबसम्म तपाईँ र म येशूलाई हेर्छौँ नि, तपाईँ र म पानीमाथि हिँड्न सक्छौँ। अब के तपाईँ पानीमाथि हिँड्न चाहनुहुन्छ? यदि तपाईँ पानीमाथि हिँड्न चाहनुहुन्छ भने मात्र तपाईँले येशूलाई हेर्नुहोस्। त्यही घटनालाई मर्कुसले आफ्नो पुस्तकमा लेखेको छ। हामी यहाँ अन्तिममा आइपुगेका छौँ त्यो घटनाको। यहाँ मर्कुसले त्यो अन्तिमको पुस्तकमा यसरी उहाँले लेख्नु भएको छ, अनि उहाँ तिनीहरू कहाँ डुङ्गाभित्र चढ्नुभयो र बतास थामिहाल्यो, अनि तिनीहरू अत्यन्तै अचम्मित भए, किनकि तिनीहरूले रोटीका विषयको कुरा बुझेकै थिएनन्, तर तिनीहरूको हृदय कठोर भएको थियो। हामीले आज यसलाई कन्टिन्यू हेरिरहेको छौँ यो घटनालाई, अनि बिस्तारै हामीले यसलाई गइरहेको छौँ। अनि हामीले मर्कुसले लेखेको त्यही घटनालाई हामीले यहाँनिर हेऱ्यौँ। यो घटना नि तपाईँले याद गर्नु भएको छ या छैन? यो घटना हुनुभन्दा अलिकति अगाडि नै प्रभु येशू ख्रीष्टले 5000 जनालाई खुवाउनु भएको थियो। त्यस पछाडि यो घटना सुरु भएको छ। सुन्नुभयो? अनि त्यो कारणले गर्दाखेरि यहाँ मर्कुसले लेखेको यही नै हो। उहाँ डुङ्गामा चढ्नुभयो अनि उनीहरू अत्यन्त अचम्मित भए, किनभने तिनीहरूले रोटीको विषयको कुरा बुझेकै थिएन। त्योभन्दा अलिकति अगाडिको घटना जुन प्रभु येशू ख्रीष्टले 5000 जनालाई खुवाउनु भएको थियो, त्यो कुरा उनीहरूले बुझेकै थिएन, किनभने तिनीहरूको हृदय कठोर भएको थियो। प्रश्न यहाँनिर छ विश्वासी मण्डली, प्रश्न यहीँ छ हामीलाई, प्रश्न यहीँ छ। आजको दिनसम्म हाम्रो जीवनमा उहाँले कति ठुलो आश्चर्य कामहरू गर्नुभयो, कति धेरै महान कामहरू गर्नुभयो, तर यी चेलाहरू चाहिँ यो घटना त अलिकति अगाडि, यो घटनाभन्दा अलिकति अगाडि त त्यो 5000 जनालाई प्रभु येशू ख्रीष्टले खुवाउनु भएको त नि यो चेलाहरूले बुझेकै थिएन भन्छ बाइबलले। सिधै यहाँनिर के भन्दैछ? उनीहरूले बुझेकै थिएन, उनीहरूको हृदय कठोर थियो। प्रश्न यही छ के हो मण्डली परिवार, हामीलाई आजको दिनसम्म उहाँले हाम्रो जीवनमा कति ठुलो कुराहरू गरिराख्नु भएको छ नि, तर हामीले अझैसम्म बुझेकै छैनौँ, अझैसम्म हाम्रो हृदय कठोर बनाइरहेको छौँ। प्रश्न यही छ। तर हामी दाउद झैँ भन्न सकौँ न, जहिले पनि हामी दाउद झैँ भन्न सकौँ, हे मेरो प्राण, आमेन। आफूलाई भन्न सकौँ न, होइन? हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँको उपकारहरू कहिले नभुल, आमेन, कहिले नबिर्से। जसले तेरा पापहरूलाई क्षमा गर्नुहुन्छ, जसले तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तँलाई मृत लोकबाट बचाउनुहुन्छ, जसले तेरो इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ। आज हामी हर पल हर क्षण येशूलाई हेरौँ। आमेन। येशूलाई हेरौँ प्रिय, जहिले पनि हामी येशूलाई हेरौँ। दाउदले यसरी भन्छ, पर्वतहरूतिर म आफ्नो आँखा उठाउँछु। आमेन। कहाँनिर? पर्वतहरूतिर म आफ्नो आँखा उठाउँछु। Praise the Lord. अनि नेक्स्ट भर्सले के भन्छ? भजन सङ्ग्रह 121 को 2 के भन्छ? 121 को 1 भन्छ, पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? उसले भन्छ। अनि 2 भन्छ, स्वर्गीय र पृथ्वी सृजना गर्नुहुने परमप्रभु, मेरो परमप्रभुबाट गुहार आउँछ। हाम्रो आँखा उहाँतर्फ उठाउँ प्रिय, हामी खालि उहाँलाई हेरौँ प्रिय। जब तपाईँ र म उहाँलाई हेर्छौँ नि, उहाँबाट त्यो गुहार आउँछ, त्यो गुहार उहाँबाट आउँछ। आमेन। Praise the Lord. आउनुहोस्, हाम्रो विशाल परमेश्वर जसले हाम्रो जीवनमा यति महान काम गर्नुहुन्छ, उहाँलाई ठुलो ताली बजेर हामी धन्यवाद दिनेछौँ। Praise the Lord. Hallelujah. Jesus.